रजतपटसहित प्रकाश सुवेदीका तीनैवटा कार्यक्रम बन्द हुँदै। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, तपाई अझै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको घन्टी दबाउन नबिर्सिनुहोला। साथसाथै यो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजको भिडियो रिपोर्ट सुरु गरौँ। रजतपट अङ्कलका रूपमा परिचित रङ्ग पत्रकार प्रकाश सुवेदीले सञ्चालन गर्दै आएका चर्चित तीन टेलिभिजन कार्यक्रम रजतपट, ग्ल्यामर गफ र बागिना बन्द हुने भएको छ। एपी वान टेलिभिजनबाट प्रसारण हुँदै आएको र बेला बेलामा विवाद पर्ने यी कार्यक्रम अब सधैँका लागि बन्द हुने भएका हुन्। कार्यक्रम सञ्चालक प्रकाश सुवेदी आफैले बन्द गर्न लागेका हुन्। तीनवटै कार्यक्रम आफूले नै बन्द गर्न लागेको सञ्चालक सुवेदीले बताए। कार्यक्रमबाट धेरै विवादमा पनि परियो, सुवेदीले भने। कार्यक्रममा पनि धेरै भएकाले बन्द गर्न लागेको हो। तीनवटै कार्यक्रम बन्द गरेर एक कार्यक्रम the Prakash Subedi show ल्याउन लागेको उनले मिडियालाई जानकारी दिए। The Prakash Subedi show असार 2 गतेदेखि प्रसारणमा आउनेछ। The Prakash Subedi show तीनवटै कार्यक्रमको सम्मिश्रण हुने सुवेदीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, रङ्ग पत्रकार चर्चित पत्रकार प्रकाश सुवेदीले तीनवटै कार्यक्रम बन्द गर्न लागेको खबर तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै नयाँ नयाँ भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।